नमस्कार दर्शकबिन, इलाम 2मा नेकपा एमालेले चुनाव जितिसकेको छ, तर चर्चा रास्वपाको पनि भयो। रास्वपाले पनि सम्पूर्ण सामर्थ्य, सम्पूर्ण शक्ति लगाएको थियो इलाम 2मा विजय हासिल गर्नका लागि, तर रास्वपाको जमानत जफत भएको छ। यसको समीक्षा बैठक पनि उहाँहरूले गरिसक्नु भएको छ। सहमहामन्त्री कविन्द्र बुर्लाकोटे हामीसँग हुनुहुन्छ, उहाँसँग हामी संक्षेपमा कुरा गर्छौँ। उहाँहरूको अहिलेको समीक्षा के हो, कहाँ चुक भयो, अथवा चुनावका अगाडि त एक किसिमको दाबी सबैको हुन्छ नै, उहाँहरूको अपेक्षा नै यति थियो, के थियो, त्यो विषयमा हामी कुरा गर्दैछौँ। नमस्कार कविनजी, स्वागत गरेँ।
धन्यवाद।
के लाग्छ यो चुनावको नतिजालाई कसरी हेर्नुभयो यहाँहरूले?
यो अपेक्षा गरे जस्तै चाहिँ नतिजा आएन, तथापि यो चुनावले एकदमै राम्रो सङ्केत गरेको छ। किनभने यो राजनीति हामी त सफा गर्न नै आएको हो, राजनीति त फोहोर छ भन्ने थाहा छँदैछ होइन। यो सफा गर्न आएको भएको कारणले गर्दाखेरि यसलाई सफा गर्ने विभिन्न विधिहरू चाहिँ इलामको चुनावबाट सिकेका छौँ। यो विधिहरूलाई हामी प्रयोग गर्दै जान्छौँ। हामी चाहिँ आगामी दिनहरूको लागि चाहिँ आशा थप जागेको छ।
चुक कहाँ भयो जस्तो लाग्छ?
एउटा त चाहिँ हाम्रो सङ्गठन यहाँ बनिसकेको थिएन। यहाँ कङ्ग्रेस र एमालेको ठुलो दबदबा भएको थियो होइन, मजबुत सङ्गठन।
थियो, मजबुत सङ्गठन हो, गहिरो जरा गाडेर बसेका छन्।
लगभग लगभग दुवै पार्टीले 30-30 हजार मत लिएर आएर 114 मतान्तरले मात्रै चाहिँ विजय पराजय भएको थियो।
हो।
त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले तत्काल विजय हासिल गर्न सकिँदैन भनेर काठमाडौँमा आनन्द सुत्ने पनि हामीसँग मौका थियो, अवसर थियो, तर हामीले त्यसो गरेनौँ। हामीले इलामलाई जगाउनुपर्छ, इलाममा गएर चाहिँ एउटा नयाँ दियो बाल्नुपर्छ भन्ने हिसाबमा हामी लाग्यौँ र हामीले चाहिँ अहिले चाहिँ दियो पनि बालेको अवस्था छ। हरेक वडामा हाम्रो चाहिँ शुभचिन्तकहरू हुनुहुन्छ। अब यो पार्टीप्रति आशा छ भन्ने चाहिँ व्यक्तिहरू हरेक वडामा हामीले खडा गर्न सकेका छौँ। यसले नयाँ सङ्केत गरेको छ। अर्को चाहिँ अब यो दलहरूले चुनावमा हम्मे हम्मे भएपछि के के गर्छन् त भन्ने पनि यहाँ देखियो होइन। जस्तै चाहिँ हरेक बुथमा गाडीका गाडी मान्छेहरू ओसार्ने, तपाईँको चाहिँ अब भोज खुवाउने, रक्सी खाने कुपनसहित बाँडेको हामीले चाहिँ फेला पार्यौँ, त्यसलाई जफत गर्न लगायौँ। हरेक ठाउँमा त्यो खाले कुराहरू भए। अब घर घर जाने र अर्को चाहिँ अब अमुक दलले चाहिँ अब रास्वपाले चाहिँ हाम्रो दललाई सपोर्ट गर्यो, हिजो बेलुका बैठक बस्यो अध्यक्षहरूको, त्यो कारणले गर्दाखेरि चाहिँ भोट चाहिँ अब यहाँ हाल्ने हो, यस्तो कारण हो भनेर उहाँहरूले एकदम भ्रामक कारण दिएर चाहिँ अलिकति हाम्रो मतदाताहरूलाई भड्काउने कुराहरू भए। यो यावत कुराहरू अब अमुक भनेको अब विशेष गरी हामीलाई प्राप्त सूचना, मलाई चाहिँ प्रमुख जिल्ला अधिकारी यहाँको एसपीले पनि चाहिँ सूचना चाहिँ प्राप्त थियो भन्ने कुरा गर्नुभएको थियो।
अमुक भने के हो, खोलिदिनुहोस् न, अमुक किन भन्नु पर्यो?
नेकपा एमालेले 14 गते राति बेलुका 5 बजेदेखि उहाँहरूले यो सूचना चाहिँ यो भ्रामक सूचना फैलाएको भन्ने कुरो मैले पनि सुन्नमा पाएको, किन मलाई त आएर कसैले भन्ने कुरा भएन होइन। अब हरेक घरमा गएर ल यसरी चाहिँ भोट चाहिँ यसरी बदल्ने कुरा भयो, नत्र अरूले जित्छ, यसलाई चाहिँ यसरी गर्नुपर्छ, हामी सरकारमा पनि छौँ भनेर यस्तो खाले चाहिँ भ्रम चाहिँ फैलाएको भन्ने कुरा आयो। यसलाई हामीले पुरै चिर्न सकेनौँ, किनभने हाम्रो वडा वडा तहसम्म चाहिँ सङ्गठन थिएन। वडा तहसम्म सङ्गठन नभएको कारणले गर्दाखेरि यसलाई चिर्ने उपाय हामीसँग तत्काल थिएन। यस्ता कारणहरू रहे।
भनेको फेरि यो त हार भइसकेपछि हारलाई स्वीकार गर्न नसकेको, हारलाई स्वीकार गर्न नसक्ने मानसिकता भनेर पनि विश्लेषण गर्लान्। लोकतन्त्रमा लडाइँ हुन्छ, तर गइसकेपछि भइसकेपछि नतिजा आइसकेपछि त सम्मान गर्ने, स्वीकार गर्ने कुरो होला।
यस्तो छ, अब हामी एउटा लोकतन्त्रलाई अत्यन्तै चाहिँ महत्त्वका साथ चाहिँ हेरिराखेका छौँ। यसलाई कसैले चाहिँ यो लोकतन्त्रको खिल्ली उड्ने काम गरिरहेछ भने हामी यसमा खबरदारी पनि गरिरहेछौँ। यो चिज फेरि चाहिँ अहिले चुनावको परिणाम आइसकेपछि भने होइन, हामीले पहिला नै भनेका थियौँ होइन, जफत गर्न लागेको हामीसँग भिडियोहरू छ, गाडीमा चाहिँ मान्छे चाहिँ गाडीका गाडी ओसारेको भिडियोहरू छ, भोजको कुपनहरू दिएको छ, यो लगायतको चाहिँ त्यो हल्ला फिजाएको पनि हामीले 14 गते साँझ नै चाहिँ प्रहरी प्रशासन र सिडिओलाई भनेका थियौँ, कसरी चिर्ने त हामीले भनेर। उहाँहरू पनि अन्यलमा हुनुहुन्थ्यो। मैले पार्टीको सम्बन्धित चाहिँ युनिटलाई पनि यो विषयमा मैले जानकारी गराएको थिएँ। यसमा विज्ञप्ति जारी गर्ने कि केही बोल्ने कि के चाहिँ अब यो लाइभ केही गर्ने कि भन्दाखेरि फेरि चाहिँ यसमा निर्वाचन आयोगको आचार संहिता फेरि हामीले पनि उल्लङ्घन गरेको ठहरिन्छ भन्ने हिसाबमा यो चिजहरूमा यसले धेरै प्रभाव नपर्ला भन्ने लागेको थियो।
तर यसले धेरै प्रभाव पारेछ। पछि थाहा भयो कि हरेक वडाको हरेक टोलमा गएर यो खाले चाहिँ भ्रामक सूचना चाहिँ सम्प्रेषण गरिएको रहेछ। यो पछि थाहा भयो। हामी चुनावमा लागिसकेपछि हार्नु र जित्नेकोमा चाहिँ हामीलाई त्यति धेरै हर्ष, त्यति धेरै विस्मात हुँदैन, किनभने हामी एउटा लामो चाहिँ रेसको दौडमा छौँ। त्यो कारणले गर्दाखेरि त्यसमा त्यति धेरै, तर लोकतन्त्रलाई चाहिँ खोक्रो बनाउने गरी गरिएका यस्ता चाहिँ प्रवृत्तिका गतिविधि चाहिँ हामी दलहरूलाई नगर्न अनुरोध गर्छौँ। हामी यही लडाइँमा नै आएको भएको कारणले यो त नियमित हामी घचघचाइरहेको छौँ। यो चुनाव हारेपछि होइन, यो पहिला पनि जितेकै भए पनि यसो यसो चाहिँ गरेका थिए तर सकेनन् भन्थ्यौँ हामी।
भनेको तपाईँलाई त जिताउने जिम्मेवारी दिएर पार्टीले इलाम पठाएको हो र निकै लामो समय यहाँ खट्नु पनि भयो। त्यसकै आधारमा त्यही प्रश्न दोहोऱ्याउँछु, जे कुरा तपाईँले गर्नुभयो यो बाहेक आफूतर्फ पनि केही हेर्नुभयो कि अरू पार्टीकै कारणले चाहिँ यो भयो भन्ने हो?
यो चाहिँ हामी करिब 1.5 वर्षको पार्टी, 1.5 वर्षको पार्टीमा हामीले एउटा निर्वाचन, अर्को उपनिर्वाचन पछि अहिले हामी फेरि अर्को उपनिर्वाचनमा यहाँ थियौँ। हाम्रो पार्टीको साङ्गठनिक चाहिँ बनोट चाहिँ मजबुत बनिसकेको अवस्था छैन होइन।
त्यो संरचना बनेकै छैन नि।
अब भोट त हामीलाई चाहिँ करिब चाहिँ 12 लाख मत प्राप्त हो, तर ती सबै व्यक्तिहरूलाई योग्य मान्छेहरू छानेर हामीले पार्टीमा जोडिसक्न सकेको अवस्था छैन। यहाँकै पनि सङ्गठन चाहिँ त्यति प्रभावकारी सङ्गठन थिएन। त्यो कारणले गर्दाखेरि हामीले प्रचार प्रसारको लागि गाउँ जाँदाखेरि स्थानीय व्यक्ति हामीले राखेर पठाउन पाएको भएदेखि अथवा स्थानीय साथीहरू नै प्रचार प्रसारमा गएको भएदेखि त्यसको प्रभाव फरक आउँथ्यो होइन। यो चिजहरू हामीले चाहिँ अबको अझै पनि 2-3 वर्ष हामीलाई लाग्छ सङ्गठनलाई अलिकति मजबुत बनाउने, प्रशिक्षण गर्ने, अभियानहरू सञ्चालन गर्ने। यो चाहिँ 1-2 महिनामा हुने चिज होइन होइन। यो चाहिँ 2-3 वर्षको एउटा जिल्लामा काम गर्दाखेरि 2-3-4 वर्षको चाहिँ समय खर्च गरेर हामीले काम गर्नुपर्छ। त्यसको लागि हामी काम गरिरहेछौँ, अब पनि निरन्तर गर्छौँ। यो चुनावले हामीलाई थप ऊर्जा दिएको छ। अब चाहिँ हाम्रो मतको हिसाबले, शुभेच्छाको हिसाबले हामी कमजोर छैनौँ। यहाँ चाहिँ होइन 40-50 वर्षदेखि काम गरेका दलहरूसँग प्रतिस्पर्धा गर्ने, त्यो सङ्गठनसँग प्रतिस्पर्धा गर्ने, अनि तपाईँको चामल बाँड्ने, पैसा बाँड्ने, रक्सी मासु बाँड्ने, भोज भतेर गर्ने, यो सारा चिजहरू त चिरेर हिँड्नु पऱ्यो नि त होइन। खाइराखेका मान्छेको मुखबाट तपाईँले चाहिँ घाँस निकाल्न खोज्नुभयो भने त त्यो मान्छे नै रिसाउँछ होइन। यहाँ पनि त्यो अवस्था छ, त्यसलाई बिस्तारै चिरे यो चाहिँ एक दिन खाएर चाहिँ 5 वर्षसम्म चाहिँ रुनुपर्ने दिन चाहिँ त्यस्तो खाले काम गर्नु हुँदैन भने हामीले त्यसलाई चिरेर लिएर जानुपर्छ। त्यो कारणले बिस्तारै कम हुँदैछ, यो देशैभरि बिस्तारै कम हुँदै गरेको सन्दर्भमा इलाममा पनि पक्का पनि कम हुन्छ।
अनि अन्तिममा के भन्ने गरिन्थ्यो भने रास्वपाको उदय, बालेन शाहको काठमाडौँमा उदय, अनि हर्क साम्पाङको उदय र धनगढीमा गोपाल हमाल, गोपी हमालको उदयले पुराना परम्परागत शक्तिहरूका लागि खतराको घन्टी बज्यो भनेर विश्लेषण हुने गर्थ्यो हैन। तर अब यहाँको इलामको निर्वाचनले धेरै कुराको सन्देश प्रवाह गर्नेछ, सङ्केत प्रवाह गर्नेछ भनेर पनि आकलनहरू, विश्लेषणहरू भएका हुन्। अब यतिखेर घन्टीका लागि पनि खतराको घन्टीको रूपमा बुझ्न सकिन्छ कि स्वाभाविक सामान्य रूपमा लिनु भएको छ?
यो चाहिँ घन्टीको लागि हाम्रो समीक्षा राष्ट्रिय स्वतन्त्र पार्टीको लागि चाहिँ अहिले पनि हामीलाई के भनिराख्नु भएको छ भने एक दुईवटा चिज तपाईँहरूले थोरै कन्सिडर गरेको भएदेखि चुनाव जित्नुहुन्थ्यो भनेर स्थानीयले नै भनिराख्नु भएको छ होइन।
तपाईँहरूको समीक्षा हो कि होइन यो मतदाताले गरेको?
स्थानीय नेताहरूले चाहिँ कङ्ग्रेस, एमाले, माओवादीका अथवा चाहिँ यो पहिचानवादीकै साथीहरूले पनि भनिराख्नु भएको अवस्था छ। त्यो कारणले गर्दाखेरि अहिले यो चाहिँ यो एउटा शुभ सङ्केत हो भन्ने लाग्छ मलाई। इलामको यो निर्वाचनमा हामीले चाहिँ सङ्गठन बिना र हाम्रो चाहिँ प्रभावकारी चाहिँ एउटा क्याम्पेन बिना नै भन्छु म, किनभने प्रभावकारी क्याम्पेन गर्ने हामीले कोही मान्छेहरू खटाएको अवस्था थिएन। स्वस्फूर्त जे भयो स्वस्फूर्त भएको अवस्थामा यहाँसम्म आइपुग्नु भनेको अत्यन्तै तपाईँको चाहिँ एउटा उत्साहजनक अवस्था हो, पोजिटिभ कुरा हो।
राम्रो पोजिटिभ कुरा गर्नुभयो। हरेक ओडामा तपाईँहरूको देखियो नि होइन,
र हरेक वडामा मत खसेको छ, हरेक वडामा एकदम हाम्रो गढ त्यहाँ त घन्टी त जिरो हुन्छ भन्ने ठाउँमा पनि हाम्रो चाहिँ मतहरू आएको छ र व्यक्तिहरू जोडिराख्नु भएको छ।
आएको छ, आएकै छ।
फोन गरेर अहिले के भनिराख्नु भएको छ भने अहिलेको यो चुनावमा तपाईँले विजय प्राप्त नगरे पनि नआत्तिनुहोस् है, हामी छौँ भनेर चाहिँ साथीहरूले ठाउँ ठाउँबाट भन्नुभएको छ।
अब यति भइसकेपछि
सुशासन, समुन्नति, लोकतन्त्र र भ्रष्टाचार रहित समाज निर्माणको लागि हामी प्रतिबद्ध छौँ भनेर साथीहरूको आवाज आएको छ।
तपाईँले यति बोलिसकेपछि मैले भन्नुपर्ने हुन्छ, घचघच्याउनु पर्ने हुन्छ, यसलाई सुझावको रूपमा लिनुहोस् कि अब नेता कार्यकर्ताहरूलाई पनि तपाईँहरूले सम्झाउनु पर्नेछ कि कम्तीमा मतदाताको विवेकमाथि प्रश्न अब चाहिँ उठाउनु हुँदैन।
हजुर, छैन छैन।
आइसकेपछि आयो, ए त्यहाँका जनताले फेरि भेडा चुने, के चुने, यो चुने, त्यो चुने, त्यो कुरो त होइन।
यो चाहिँ कस्तो रहेछ भने
हाम्रै भिडियोको तल पनि व्यापक रूपमा यो क्याम्पेन चलाएको जस्तो कुरै।
हो, यो यस्तो छ, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी बनेर चाहिँ अर्को पार्टीलाई गाली गरिदिँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे खराब हुन्छन् भन्ने जानेका मान्छेले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे बन्ने, लेख्दा जय घन्टी लेख्ने, तर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो एउटा चाहिँ जुन एउटा अपेक्षा छ त्यसमा आँच आउने अरूकै कर्तृत्व हो यो।
अरूकै कर्तृत्व हो यो, अरूकै कर्तृत्व हो, तपाईँहरूको होइन,
त्यो कारणले राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू संयमित छन्। हेर्नुहोस्, अरू पार्टीलाई सम्झाउँदाखेरि पनि त्यो स्पेस बाँकी राखेरै सम्झाउँछौँ। त्यो कारणले गर्दाखेरि त्यस्तो हाम्रो पार्टीको इमान्दार साथीहरूले चाहिँ अरू पार्टीलाई झार्ने गरेर, खसाल्ने गरेर, गाली गर्ने गरेर र आम इलामका मतदाताहरूलाई गाली गर्ने गरेर लेख्नुहुन्न। यसमा चाहिँ म विश्वस्त छु। अरू पार्टीको जो पार्टीले जितेका छन् या अरू पार्टी छन् उनीहरूले घन्टीको बनेर अनि उनीहरूलाई गाली गर्ने अवस्था चाहिँ छ। त्यो भनेको के हो भने कहिलेकाहीँ चाहिँ त्यो उनीहरूलाई पनि चाहिँ लाग्ला कि मैले त एउटा औँला मात्रै उता देखाएको छु भनेर त्यो खास चारवटा औँलाले उहाँहरूलाई नै देखाइरहेको छ। त्यो पत्ता पनि लाग्छ, मान्छेहरू चिनिन्छ पनि। तर राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूले इलामका आम चाहिँ मतदाताको चाहिँ चेतनालाई गाली गरेका छैन।
छैन होइन। जस्तो यहाँ अन्तिमको पनि अन्तिममा योभन्दा पछाडि प्रश्न छैन कि तपाईँको केही छ भने थप्नुहोला। यहाँ जितेको भए तपाईँहरूले पक्कै पनि भन्नुहुने थियो कि हाम्रो कामको मूल्याङ्कन इलामले गरिसकेको छ, जसरी योभन्दा अगाडि चितवनले गर्यो, तनहुँले गर्यो, यो पटक फेरि इलामले गर्यो भन्नुहुन्थ्यो। अब यतिखेर चाहिँ इलामले हाम्रो मूल्याङ्कन गर्यो भन्ने अर्थमा बुझ्नुहुन्छ बुझ्नुहुन्न यो मतलाई?
दुईटा चिज छ सँगसँगै। इलामले अहिले जे अपेक्षा, जे जुन हिसाबको मत दिएको छ यो पनि केही न केही हदमा मूल्याङ्कनै हो। किनभने हाम्रो योभन्दा अगाडिको चुनावमा 1300 मत आएको ठाउँमा अहिले चाहिँ 5000 प्लस मतहरू आएको छ। त्यो कारणले त्यो एउटा मूल्याङ्कन गरेरै त्यो मत दिएको हो। र अरूलाई चाहिँ हामीले बुझाउनलाई हाम्रो काम हामीले यसरी गरिरहेछौँ है, हाम्रो उत्पत्ति कसरी भयो र किन भयो भन्ने चिज राम्रोसँग बुझाउनलाई अझै समय लाग्दो रहेछ। हामीले त्यो बुझाउन बाँकी छ, हामी बुझाउँछौँ भन्ने हिसाबमा हामीले सोच बनाएका छौँ।
धन्यवाद यो महत्त्वपूर्ण समयका लागि कन्जी।
धेरै धेरै धन्यवाद छ। हस्।